यो कक्रोच पनि कति आउँछ हौ, राम्रै कति दबाई पानी गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, सबै के भन्नु र सकिन यो कक्रोचलाई।
अनि यो कोक्रोच मार्ने तरिका थाहा छैन?
अँ, थाहा छ नि त, के छ?
कोक्रोच मार्ने बेलामा नि कहाँबाट कोक्रोच चिन्छ भन त पहिले?
यता जस्तो छेउछेउबाट हिँड्छ यो कक्रोच।
छेउछेउ के को छेउछेउबाट?
यो ढोकाको छेउछेउबाट जब रात पऱ्यो अनि हिँड्न थाल्छ यो कक्रोचले, हैरान पारिसक्यो। के गर्नु, के दबाई गर्नु।
दबाई सबाई गर्नु पर्दैन, त्यो ढोकाको छेउछेउबाट हिँड्छ नि। त्यो ढोकामा बत्ती निभाएर लुकेर बस्छ जब कोक्रोच नि ठाङ गरेर तर्साउनुपर्छ, अनि हर्ट एट्याक भएर कोक्रोच मर्छ, बुझ्यौ?
मस्त हार्ट एट्याक भएर कोक्रोच।
नपत्याए तिमीले?
म पत्याइन।
लु हेर त्यसो लु, लु बत्ती बन्द गरौँ, लु।
लु हेरौँ है त, लु।
लु लु आऊ आऊ लु। यही बाटो हिँड्छ र यही ढोकाको बाटो।
अँ, यही बाटो हिँड्छ।
ल त्यसो भने बत्ती निभाएर यहाँ बसौँ लु।
लु है त। अब मर त ठ्याङले।
मरिसक्यो नि हर्ट एट्याक भएर।
लु हेरौँ त लु।
लु हेर यहाँनिर पख बत्ती बाल्छु।
भाइ पनि आइज न।
ए देख्यौ कतिवटा मर्छ? 1 2 3 4 5वटा मर्छ, हर्ट एट्याक भएर मऱ्यो कि अहिले भर्खरै।
1 2 3 4 5।
यो त अझै हर्ट एट्याक हुनै बाँकी चाहिँ।
ए हो त रहेछ त, आमामा हार्ट एट्याक भएर मरेछ।
देख्यौ
आमामा
कोक्रोच मार्ने तरिका।
हेर भाइ, सबै हार्ट एट्याक भएर मरेछ।
अँ, हेरे त।
कसरी मऱ्यो भाइ यो कोक्रोच?
ऊ हार्ट एट्याक हुँदैछ।
यहाँ बत्ती निभायो अनि डुम।